प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड र एमाले अध्यक्ष केपी शर्मा ओलीबीच भेटवार्ता। हस भइहाल्छ भन्ने होइन, काम र व्यवहारमा रूपान्तरण चाहिएको प्रधानमन्त्री प्रचण्डको जिकिर। तेस्रो लेयरका नेतालाई पार्किङ गर्ने ठाउँ भनेको प्रदेश बनेको गृहमन्त्री रवि लामिछानेको भनाई। सरकारको 100 दिनप्रति एमालेको टिप्पणी नकारात्मक टिप्पणी गर्ने ठाउँ छैन। मुलुकमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री हुने शासकीय व्यवस्था हुनुपर्ने जनमत अध्यक्ष सीके राउतको भनाई। आए आफै आइहाल्ने तर सरकारमा जाने हतारो भने नरहेको शेखर कोइरालाको दावी। टीकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला आएको रेशम चौधरीको भनाई। फ्लोर क्रस गरेका देवकोटालाई माओवादीले सोध्यो स्पष्टीकरण। संसदले ऐन पास गरेर गिरिबन्धुको जग्गा साट फेर गर्न भन्यो। ओली, देउवा र प्रचण्डको भूमिका उत्तिकै रहेको सञ्चालकको जिकिर। सत्ताका लागि लम्पसार पर्नेहरूले आफूलाई भारतीय दलाल देखेको बाबुराम भट्टराईको टिप्पणी। केन्द्रीय नेता हार्ने भएले एकीकृत समाजवादीले फेर्यो निर्णय। सम्बन्धित निकायले चासो नदिएपछि शिक्षिकाहरूले मर्मत गरे तनहुँमा हुरीले उडाएको विद्यालयको छानो। टीकापुर जग्गा प्रकरणमा दोषी देखिए आर्जु देउवालाई पनि कारबाही गर्नुपर्ने मिन विश्वकर्माको जिकिर। बाबुराम भट्टराई आफ्नो गल्ती सुधार्न तत्पर हुनुपर्ने प्रभु शाहको भनाई। जसपा नेपालको महाधिवेशन स्थल प्रचार सामग्रीले रंगिए, हटाउन निर्वाचन समितिको निर्देशन। ठुलै रिस्क मोलेर एक्सन फिल्म गरेको पूजा शर्माको भनाई। रजत शर्माले लाइभमै मा बेहनको गाली दिएपछि कांग्रेस प्रवक्ता पत्रकार सम्मेलनमा रोइन्। कुवेतमा भवनमा आगलागी हुँदा 40 जनाको मृत्यु, मर्ने मध्ये अधिकांश भारतीय नागरिक। र दिपेन्द्र सिंह ऐरी T20 allrounder वरीयताको 9औं स्थानमा। नमस्कार, अनलाइन समाचारमा यहाँलाई हार्दिक स्वागत छ। आज मिति 2081 साल जेठ महिनाको 31 गते बिहिबार जुन 13 तारिक। आज पनि हामी उपस्थित भइसकेका छौँ। देशभरका के भयो सम्पूर्ण जानकारी लिएर हाम्रो भिडियोलाई अन्तिमसम्म हेर्नुहोला। हेरिसकेपछि कस्तो लाग्छ त्यस्तै जस्ताको तस्तै प्रतिक्रिया तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। अब समाचार विस्तारमा। प्रधानमन्त्री पुष्पकमल दाहाल र नेकपा एमाले अध्यक्ष एवं पूर्व प्रधानमन्त्री केपी शर्मा ओलीबीच भेटवार्ता भएको छ। प्रधानमन्त्री दाहालको भारत भ्रमण, नागरिक उन्मुक्ति पार्टी र जनमत पार्टीलाई सरकारमा भित्राउने तयारी र संसदमा सरकारको आगामी आर्थिक वर्षको बजेट बारेमा छलफल भइरहेका बेलामा उहाँहरूबीच बुधबार अपराह्न सिंहदरबारमा भेटवार्ता भएको हो। भेटपछि संचारकर्मीसँग संक्षिप्त प्रतिक्रिया दिँदै ओलीले प्रधानमन्त्रीसँग राम्रो छलफल भएको प्रतिक्रिया दिनुभयो। अध्यक्ष ओलीले बजेटमा देखिएको कमी हटाउन पनि प्रधानमन्त्रीसँग आफूले कुरा गरिरहेको बताउँदै आउनु भएको छ। यसै गरी एमाले सांसदहरूले पनि प्रधानमन्त्री दाहालले आफ्नो भारत भ्रमण बारेमा संसदलाई जानकारी गराउन पनि एमालेका सांसदहरूले माग गर्दै आएका छन्। सत्ता साझेदार दल नेकपा एकीकृत समाजवादीका अध्यक्ष माधव कुमार नेपालले जनता समाजवादी पार्टी नेपाल निकट सम्बन्ध कायम गर्ने प्रयास गरिरहेका बेलामा सत्तारूढ प्रमुख घटक एमाले र नेकपा माओवादी केन्द्रको शीर्ष नेताद्वयको दाहाल र ओलीको भेटलाई महत्वको साथ हेरिएको छ। प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्डले आगामी आर्थिक वर्षबाट सबै राष्ट्रसेवी नतिजा सूचक सहितको कार्य सम्पादनमा आधारित मूल्याङ्कन प्रणालीको विकास गरी कार्यान्वयन गर्न निर्देशन दिनुभएको छ। सिंहदरबारमा बुधबार आयोजित चालु आर्थिक वर्षको तेस्रो त्रैमासिक प्रगति समीक्षा तथा मन्त्रालय स्तरीय विकास समस्या समाधान समिति एमडएक बैठकमा सम्बोधन गर्दै प्रचण्डले कार्य सम्पादन स्तर र व्यवहारमा समेत रूपान्तरण आवश्यक रहेको बताउनु भएको हो। प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालयको गहन भूमिकालाई ध्यान दिई इमान्दार र कार्यकुशलतापूर्वक कार्य सम्पादनमा जुट्न सबैमा आग्रह गर्छु, प्रधानमन्त्री प्रचण्डले भन्नुभयो। यस कार्यलाई शासकीय मामिलाको वास्तविक केन्द्र बनाउने हो। ताली पड्काउने हजुर हस भइहाल्छ नि भन्ने जस्तो भाष्य मात्रै होइन। प्रधानमन्त्रीले चालु आर्थिक वर्षमा बाँकी कार्यक्रम र क्रियाकलापहरूको कार्यान्वयनमा विशेष ध्यान दिई 100% नतिजा प्राप्तिमा जोड गर्न आर्थिक वर्ष 81-82 को नीति कार्यक्रम र बजेटको प्रभावकारी कार्यान्वयनमा पनि आवश्यक तयारीका साथ काम गर्न सबै सम्पादकलाई निर्देशन दिनुभयो। उपप्रधान तथा गृहमन्त्री एवं राष्ट्रिय स्वतन्त्र पार्टी सभापति रवि लामिछानेले प्रदेश संरचनालाई सही बाटोमा अगाडि बढाउन आवश्यक रहेको बताउनु भएको छ। बुधबार नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा काठमाडौँमा आयोजित कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले प्रदेश तेस्रो तहका नेताहरूलाई राख्ने स्थल बनेको बताउनु भएको छ। उहाँले व्यवस्थाले परिकल्पना गरेको संघीयताको मर्मलाई अगाल्न नसकेको बताउनु भएको छ। उहाँले तेस्रो तहको नेतालाई राख्ने ठाउँ प्रदेश बनेको बताउनु भएको छ। अहिले भएको प्रदेशले संविधान र संघीयतालाई बोक्न नसकेको बताउनु भयो। प्रदेश संरचनालाई लिएर हामीले पनि राखेका केही महत्वपूर्ण प्रश्नहरू लिएर आएका छौँ र जिज्ञासा पनि छन्। प्रदेश जुन ढंगबाट बनेको छ, के संविधानले परिकल्पना गरेको प्रदेश अहिले जे देखिएको छ त्यही प्रदेश हो के?
त्यसले संविधानको परिकल्पना गरेको व्यवस्थाले परिकल्पना गरेको संघीयताको मर्मलाई बोकेको छ कि बदनाम गराउने काम गरेको छ, उहाँको भनाइरहेको छ। सत्तारूढ प्रमुख घटक नेकपा एमालेका प्रमुख सचेतक महेश ब्रतोलाले आफ्नो काममा गति बढाउनु पर्ने बताउनु भएको छ। उहाँले नागरिकहरूको अपेक्षा सम्बोधन हुने गरी सरकारले आफ्नो काममा गति बढाउनु पर्ने बताउनु भएको छ। बुधबार संघीय संसद भवन परिसरमा सञ्चारकर्मीले सरकारको 100 दिनको कसरी मूल्याङ्कन गर्नुभएको छ भनी प्रश्न गरेका थिए। त्यसको जवाफ दिँदै प्रमुख सचेतक ब्रतौलाले सरकारको 100 दिनमा नकारात्मक टिप्पणी गर्ने ठाउँ नभएको बताउनुभयो। नागरिकहरूमा विद्यमान समस्या समाधान गर्ने सामर्थ्यका साथ सरकारले काम गरेको बताउनुभयो। प्रमुख सचेतक ब्रतौलाले सरकारप्रति नागरिकहरूको ठूलो अपेक्षा भएकाले पनि त्यसलाई सम्बोधन हुने गरी काम गर्नुपर्ने बताउनु भएको छ। सरकारले नागरिकहरूको विश्वास जित्न सफल भएको दावी गर्दै उहाँले सीमित स्रोत साधनका बीचमा पनि सरकारले अधिकतम डेलिभरी दिन सकिरहेको बताउनु भएको छ। प्रमुख सचेतक ब्रतौलाले सरकारले आफ्नो 100 दिनमा मुलुकको बिग्रदो अर्थतन्त्रलाई ट्र्याकमा ल्याएको र नागरिकहरूको विश्वास जित्न सफल भएको जिकिर गर्नुभयो। जनमत पार्टीका अध्यक्ष डाक्टर चन्द्रकान्त राउत सिके राउतले मुलुकमा प्रत्यक्ष निर्वाचित कार्यकारी प्रधानमन्त्री हुने शासकीय व्यवस्था हुनुपर्ने बताउनु भएको छ। विद्यमान राजनैतिक अस्थिरतालाई चिर्नका लागि पनि संघमा प्रत्यक्ष निर्वाचित प्रधानमन्त्री र प्रदेशमा पनि प्रत्यक्ष निर्वाचित हुने शासन व्यवस्था गर्नुपर्ने अडान आफ्नो पार्टीको रहेको बताउनु भएको छ। नेपाल समाजवादी पार्टीले बुधबार काठमाडौँमा आयोजना गरेको एक कार्यक्रममा बोल्दै अध्यक्ष राउतले मुलुकमा प्रधानमन्त्री कतिखेर नरहने हो भन्ने खालको राजनैतिक अस्थिरता भएकाले पनि ती समस्यालाई समाधान गर्नका लागि शासकीय रूपमा नै परिवर्तन गरेर अगाडि बढाउन उपयुक्त हुने धारणा व्यक्त गर्नुभयो। उहाँले संसदलाई दलतन्त्र लागू गर्ने थलोको रूपमा विकास गर्न नहुने बताउनुभयो। नेपाली कांग्रेसका नेता डाक्टर शेखर कोइरालाले नेपाली कांग्रेसलाई सरकारमा जान हतार नभएको बताउनु भएको छ। बुधबार काठमाडौँमा आयोजित एक कार्यक्रमलाई सम्बोधन गर्दै उहाँले यस्तो बताउनु भएको हो। उहाँले कांग्रेस अहिले प्रतिपक्षमा रहेकोले प्रतिपक्षको भूमिकालाई बलियो बनाएर जाने बताउनुभयो। उहाँले सरकारका लागि आफै प्रस्ताव आए जाने तर कोसिस गरेर मरिहत्ते नगर्ने जिकिर गर्नुभयो। उहाँले क्रिमिनलाइजेसन इन पोलिटिक्स गम्भीर बनेको बताउनुभयो। उहाँले सहकारी मात्रै नभई अन्य धेरै ठाउँमा पनि अख्तियार, निर्वाचन आयोग, सीआईबी लगायतले दुःख दिइरहेको बताउनु भएको छ। उहाँले दल फुटाउने दुःख दिने व्यक्तिलाई दुःख दिने काम गरेर अगाडि जान नसकिने बताउनु भएको छ। नागरिक उन्मुक्ति पार्टीका नेता रेशम चौधरीले टिकापुर घटनामा थारूलाई जबरजस्ती दोषी बनाएको भन्दै उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्नुपर्ने बताएका छन्। काठमाडौँमा नेपाल समाजवादी पार्टीको स्थापना दिवसका अवसरमा सम्बोधन गर्दै उनले घाइतेलाई रिक्सामा हालेर अस्पताल पुर्याउनु अपराध हो भन्दै प्रश्न गरे। टिकापुर घटना गराउनेको नाम सार्वजनिक गर्ने बेला भएको पनि उनको भनाइरहेको छ। कसले घटना गरायो भन्ने कुरा लाल आयोगलाई सोध्न उनले आग्रह गरे। 10,500 जनप्रतिनिधि र 1,39,000 थारूहरू जम्मा भएको नागरिक उन्मुक्ति महाधिवेशनलाई निर्वाचन आयोगले अवैध ठहर गर्नु दुखद कुरा भएको पनि चौधरीको भनाइरहेको छ। उनले भने सबैभन्दा पहिला टिकापुर घटनालाई जबरजस्ती दोषी बनाइएका थारूहरूलाई उचित क्षतिपूर्ति सहित राज्यले माफी माग्ने बन्दोबस्ती मिलाउनुपर्छ। हाम्रो के अपराध थियो? जसले घाइतेलाई रिक्सामा हालेर अस्पताल पुर्यायो त्यो 8, 8.5 वर्ष जेल बस्नुपर्ने, घाइतेलाई उठाएर उपचार गर्नेले 8 वर्षसम्म जेलको कालकोठीमा सर्नुपर्ने। अब जाक्ने ओलाको खोजनीति गर्नुहोस्, घटना कसले गरायो हामीलाई नसोध्नुहोस्, लाल आयोगलाई सोध्नुहोस्। मान्छेको नाम भन्नुपर्छ भने हामी भनिदिन्छौँ, अब नाम भन्ने बेला आएको छ, उनको भनाइ छ। फ्लोर क्रस गरेर गण्डकी प्रदेशका मुख्यमन्त्री सुरेन्द्र राज पाण्डेलाई विश्वासको मत दिएका माओवादी केन्द्रका सांसद तथा नेपाल समाजवादी पार्टी नेसपाका नेता फणिन्द्र देवकोटालाई स्पष्टीकरण सोधिएको छ। नेकपा माओवादी केन्द्र गण्डकी संसदीय दलले उनलाई साँझ 7 बजेसम्म लिखित जवाब पठाउन निर्देशन दिएको थियो। देवकोटाले फ्लोर क्रस गरेपछि त्यसको जानकारी सोमबार नै पार्टी केन्द्रीय कार्यालय संसदीय दलको कार्यालयले पठाएको थियो। जसअनुसार केन्द्रको राय अनुसार प्रदेश संसदीय दलको स्पष्टीकरण सोध्ने निर्णय भयो। मंगलबार साँझ उनलाई स्पष्टीकरण सोधेको पत्र पठाएको प्रमुख सचेतक कुसुम बुढाले जानकारी दिएका थिए। दलको विधान विपरीत काम गरेको र व्हिप उल्लङ्घन गरेर केन्द्रको सुझावको आधारमा स्पष्टीकरण सोधिएको हो। उनको भनाइ छ, एक हिसाबबाट कारबाही प्रक्रिया अगाडि बढेको छ। स्पष्टीकरण भने उनले नबुझाएको बताइएको छ। गिरिबन्धु टी स्टेट प्रालीले संसदले नै ऐन विपरीत गरेर गिरिबन्धु जग्गा साटफेर गर्न भनेको जनाएको छ। पछिल्लो समय विभिन्न टीका टिप्पणी गरी भ्रम छरिरहेको भन्दै पत्रकार सम्मेलन मार्फत गिरिबन्धुले आफ्नो भनाई सार्वजनिक गरेको हो। प्रालीका अध्यक्ष छत्रगिरीले त्यति बेला प्रधानमन्त्रीको जिम्मेवारमा नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली भएकाले पनि उनले निर्णय गर्नु संयोग मात्रै भएको बताए। त्यति बेला प्रधानमन्त्री पुष्पकमल दाहाल प्रचण्ड, शेरबहादुर देउबा भए पनि त्यस्तै निर्णय गर्नुपर्ने गिरीको भनाइरहेको छ। नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष एवं पूर्व प्रधानमन्त्री डाक्टर बाबुराम भट्टराईले आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै आपत्ति जनाएका छन्। भारतसँग भएका असमान सन्धि सम्झौता पुनर्लेखनका लागि प्रबुद्ध व्यक्ति समूह एपीजी बनाएर समस्या समाधान गर्नुपर्छ भनेर सुरु गरेको आफूलाई भारतीय दलाल भन्ने गरेको भन्दै असन्तुष्ट व्यक्त गरे। सत्ताका लागि लम्पसार पर्नेहरूले आफूलाई गलत आरोप लगाएको उनको भनाइरहेको छ। पार्टी स्थापना दिवसका अवसर पारेर काठमाडौँमा आयोजित एक कार्यक्रममा बोल्दै भट्टराईले भारतसँगको समस्या समाधान गरौं भन्ने आफूलाई दलाल देख्ने र कुर्सीका लागि भारतसँग लम्पसार पर्नेहरूलाई राष्ट्रवादी देख्ने भएकाले पनि मुलुक बन्न नसकेको जिकिर गर्नुभयो। उहाँले आफूले राजतन्त्रको अन्त्य गर्ने संकल्प लिएकाले पनि कम्युनिस्ट पार्टीमा लागेको र त्यसको अन्त्य भएपछि छाडेको स्पष्ट पार्नुभयो। नेकपा एकीकृत समाजवादी पार्टीको महाधिवेशनमा केन्द्रीय नेताहरू तलैबाट प्रतिनिधि चुनिएर आउनुपर्ने यसअगाडिको केन्द्रीय परिषद बैठकबाटको निर्णयलाई परिवर्तन गर्ने प्रस्ताव गरिएको छ। बुधबार बसेको केन्द्रीय सचिवालय बैठकमा केन्द्रीय कमिटिको केन्द्रीय निकायका नेता स्वतः प्रतिनिधि हुने गरी प्रस्ताव गर्ने निर्णय गरेको प्रचार विभाग प्रमुख जगन्नाथ खतिवड़ाको भनाइ छ। व्यावहारिक रूपमा व्यवस्थापनमा समस्याहरूलाई समेत मध्यनजर गरेर आयोजक केन्द्रीय कमिटी सदस्य प्रतिनिधि बन्ने परम्परा, विविध मान्यता र कार्यकर्ताको सुझावलाई दृष्टिगत गरी यो पार्टी निर्णयमा पुगेको छ, खतिवड़ाको भनाइ छ। यो प्रस्ताव मात्र भएकाले महाधिवेशनको हलबाट पारित भएपछि लागू हुने खतिवड़ाको जिक्र रहेको छ। उनले प्रस्ताव पारित भए 3वटा केन्द्रीय आयोग सदस्यहरू पनि स्वतः प्रतिनिधि हुने जनाएका छन्। उनले अरू हकमा भने विभिन्न क्लस्टर र निर्वाचन क्षेत्रबाट चुनिएर आउने व्यवस्था कायमै रहेको बताए। तनहुँको बन्दीपुर गाउँपालिका 3 मा अवस्थित सरस्वती आधारभूत विद्यालयका शिक्षिकाले हुरीले उडाएको छानो मर्मत गरेका छन्। यही जेठ 17 गते आएको हुरीले उडाएको विद्यालयको छानो विद्यालयमा अध्यापनरत शुभकामना कुँवर, निर्मला राणा र वन्दना भट्टराईले मर्मत गरेका हुन्। हुरीले छाना उडाएपछि पठन पाठनमा समस्या भएपछि शिक्षिका आफै अग्रसर भएर मर्मतमा जुट्नु भएको विद्यालयका प्रधानाध्यापक सरस्वती भट्टराईले जानकारी दिएकी हुन्। विद्यालयको दुईवटा भवनमध्ये एउटाको छानो हुरीले उडाएको थियो। दुईवटा भवन जीर्ण अवस्थामा रहेको उनको भनाइरहेको छ। छानो नउडाएको अर्को भवनमा विद्यार्थी राखेर अध्यापन गराउँदै आइरहेको प्रधानाध्यापक भट्टराईको भनाइ छ। उनका अनुसार विद्यालयमा 31 जना विद्यार्थी अध्ययनरत छन्। छानो नहुँदा पानी परेर पठन पाठनमा समस्या भएपछि शिक्षिका आफैले मर्मत गर्न थालेको उनले जनाएका हुन्। प्रधानाध्यापक भट्टराईका अनुसार यसबारेमा गाउँपालिकालाई खबर गरिएको थियो। पालिकाबाट छानो छाउन समय लाग्ने जानकारी पाएपछि पुरानै छानो मर्मत गरी पठन पाठन सञ्चालन गरेको उनको भनाइ छ। विद्यालयमा 7 जना शिक्षक छन्। नेपाली कांग्रेसका केन्द्रीय सदस्य मिन विश्वकर्माले सभापति पत्नी आरजू राणा मुछिएको टिकापुर जग्गा घोटालामा प्रकरणको छानबिन गर्न माग गरेका छन्। प्रेस युनियन दाङले आयोजना गरेको पत्रकार सम्मेलनमा उनले कुनै पनि पार्टीका प्रभावशाली नेताहरू जोडिएकै कारण कुनै पनि प्रकरणमा छानबिन प्रभावित हुन नहुने बताए। ठूला नेता जोडिएका कारण छानबिन प्रभावित हुन हुँदैन, विश्वकर्माले भने। टिकापुर जग्गा घोटाला प्रकरणमा हाम्रो नेता आरजूको नाम जोडिएको छ। छानबिन गर्दा दोषी देखिए उहाँलाई पनि कारवाही हुनुपर्छ। कांग्रेस बदनामी गराउने नेताहरू बचाउन नलाग्ने भन्दै त्यसबाट पनि भुटानी शरणार्थी प्रकरण उसको महत्वपूर्ण उदाहरण भएको बताएका छन्। भुटानी शरणार्थी प्रकरणमा हाम्रो प्रभावशाली नेता बालकृष्ण खाँड पक्राउ पर्नुभयो। उनले भने खाँडलाई जोगाउन कांग्रेस लागेन। टिकापुर जग्गा घोटाला प्रकरणमा आरजू दोषी देखिए उनलाई पनि जोगाउन कांग्रेस नलाग्ने विश्वकर्माको भनाइ छ। आम जनता पार्टीका अध्यक्ष प्रभु शाहले नेपाल समाजवादी पार्टी नेसपाका अध्यक्ष डाक्टर बाबुराम भट्टराईलाई विगतका गल्तीबाट पाठ सिकेर त्यसलाई सच्याउन तत्पर हुन सुझाव दिएका छन्। बुधबार काठमाडौँमा नेसपाको स्थापना दिवसका अवसरमा अध्यक्ष शाहले अझै पनि समाजको आवश्यकतालाई पूरा गर्न सक्ने सम्भावना भएका नेता डाक्टर बाबुराम भट्टराई भएको उल्लेख गर्दै उनले गल्ती सच्याउन तत्पर हुनुपर्ने बताए। शाहले संघीयता बारेमा भट्टराईले व्यवस्था राम्रो भएको तर शासकका कारण देश र जनताहरूको अवस्था खराब बनेको भन्ने दुई अर्थी कुरा नगरेर स्पष्ट रूपमा बोल्न सक्नुपर्ने बताए। यस्तै शाहले आफ्नो एजेन्डा भ्रम छर्ने गरी भन्दा पनि स्पष्टसँग राखेर अगाडि बढ्नुपर्नेमा जोड दिए। जनता समाजवादी पार्टी जसपा नेपालको महाधिवेशन स्थानमा उम्मेद्वारको प्रचार सामग्रीले रंगिएको छ। जनकपुर स्थित महेन्द्र नारायण निधि सांस्कृतिक भवनमा महाधिवेशन अन्तर्गत नेतृत्व चयन प्रक्रिया भएको थियो। मनोनयन दर्ता पछि निर्वाचन समितिले उम्मेद्वारको सूची प्रकाशित गरेको थियो। सूची प्रकाशित नहुँदै प्रचार सामग्रीहरू लागिसकेका थिए। ठूला ठूला तुल ब्यानर महाधिवेशन स्थलमा राखिए। उम्मेद्वारहरू प्रचार सामग्रीलाई प्राथमिकता दिँदै भोट माग्न व्यस्त देखिए। निर्वाचन समितिले पनि महाधिवेशन स्थलमा लगाएको प्रचार सामग्री हटाउन निर्देशन दिएको हो। समितिले सूचना जारी गर्दै भनेको छ, निर्वाचन आचार संहिता अनुसार महेन्द्र नारायण निधि भवन परिसरको कुनै पनि किसिमको प्रचार नगर्नु नगराउन अनुरोध छ। महेन्द्र नारायण निधि भवन परिसरमा प्रचार गरेको पाइएमा आचार संहिता अनुसार कारवाही गर्ने निर्वाचन समितिको चेतावनी छ। तर उम्मेद्वारले भने प्रचार सामग्री हटाउन चासो देखाएनन्। अभिनेत्री पूजा शर्मा अभिनीत फिल्म दानवी आगामी असार 7 गतेबाट सार्वजनिक प्रदर्शनमा आउँदैछ। फिल्म मार्फत पूजा पहिलो पटक एक्सन अवतारमा देखिँदैछन्। प्रेमकथाको फिल्ममा देखिँदै आएकी पूजाको एक्सन फिल्ममा आफूले ठुलै रिस्क उठाएको पनि अभिनेत्री पूजा शर्माको भनाइ छ। सधैँ एकै प्रकारको फिल्म गर्नुभन्दा फरक फरक हुन्छ, सिक्ने मौका पनि मिल्छ भनेर दानवी गरेको हो। पूजाले भनिन्, एक्सन के हो थाहा थिएन, अहिले धेरै नलेज भएको छ। अहिलेसम्म गरेको अभिनय मध्ये सबैभन्दा गहिरो एक्सन भएको बताउँदै उनले मेहनत पनि धेरै गर्नु परेको सुनाइन्। हुन त नेपाली फिल्म बेला बेलामा महिला एक्सन देखिँदै आएका छन्। ती महिलाहरूको एक्सन भन्दा पनि दानवीको निकै फरक रहेको पूजाको दाबी छ। उनले भनिन्, फिल्ममा यस्तो एक्सन छ जुन दर्शकलाई साँच्चीकै भइरहेको छ कि भन्ने फिल गर्नुहुन्छ। फिल्ममा पूजाको एक्सन त छँदैछ, फिल्ममा मुख्य कलाकार समेत उनी नै हुन्। त्यसैले फिल्मको व्यावसायिक दबाव पनि उनीमाथि रहेको छ। उनी फिल्मको व्यवसाय गर्नुपर्ने दबावमा रहेको सुनाउँछिन्। भारतीय टेलिभिजनमा टीआरपीको प्रतिस्पर्धाका लागि रुने कराउने, चर्को चर्को स्वरमा गाली गरेर गेस्टलाई उत्तेजित बनाउने प्रचलन नयाँ होइन। तर पछिल्लो पटक भारतीय टेलिभिजन पत्रकारिता एक लेजेन्ड मानिने रजत शर्माले लाइभ बहसमै विपक्षी काङ्ग्रेस आईकी एक प्रवक्तामाथि अश्लील शब्द प्रयोग गरेको विवाद कोर्ट कचहरीमा सम्म पुगेको छ। चुनावी समीक्षा कार्यक्रममा इन्डिया टिभीको लाइभ बहसमा बोलाइएकी काङ्ग्रेस प्रवक्ता डाक्टर रागिनी नायकसँग रजत शर्माको प्रश्नोत्तर चलेको थियो। शर्मा इन्डियन टिभीका मालिक समेत हुन्। उनको आपकी अदालत भन्ने कार्यक्रम भारतको सबैभन्दा पुरानो र चर्चित टिभी सो हो। काङ्ग्रेस प्रवक्ता रागिनीले रजत शर्मालाई तपाईँले त काङ्ग्रेसले 90 सिट पनि जित्यो भने ठुलो कुरा होइन भन्नुभएको थियो नि होइन र भनेपछि शर्माले आफूले काङ्ग्रेसले 90 सिट जित्यो भने जित मानिने कुरा हुने बताएको स्मरण गराए। रागिनीले भने प्रतिवाद गर्दै जनताले टिभीमा देखिरहेको र रजत शर्माले उल्टो बोलेको भनेपछि रजतले दिगदारी व्यक्त गर्दै मुन्टो तलतिर झारेर क्या बेचन्चो भनेर गाली गरेको क्लिप भाइरल भयो। मा बेहनको गाली दिएको भन्दै रजत शर्मालाई रागिनीले सोसल मिडियामा प्रश्न उठाउँदै काङ्ग्रेस कार्यालयमा पत्रकार सम्मेलन गर्ने बताएपछि शर्माले उनलाई त्यसो नगर्न चेतावनी दिएका थिए। इन्डियन टिभीका तर्फबाट उनी विरुद्ध लिगल नोटिस समेत जारी गर्दै रागिनीले पत्रकार सम्मेलन गरेमा मानहानिको मुद्दामा जाने बताएका थिए। रागिनीले बुधबार पत्रकार सम्मेलन गर्दै आफूमाथि स्टुडियोमै दुर्व्यवहार भएको बताएकी छन्। पत्रकार सम्मेलनमा रुँदै प्रस्तुत भएकी रागिनीले रजत शर्माले आफूलाई धम्काएको आरोप लगाइन्। उनले भारतीय सत्ताको छायामा रहेको रजत शर्मामाथि कारबाहीको पनि माग गरेकी छन्। कुवेतमा एक भवनमा भएको आगलागीमा परेर 40 जनाको मृत्यु भएको छ। मर्ने मध्ये अधिकांश भारतीय रहेको बताइएको छ। हालसम्म 40 जनाको मृत्यु भएको पुष्टि भएको र यीमध्ये अधिकांश भारतीय नागरिक रहेको भारतको विदेश मन्त्रालयका प्रवक्ता रणधीर जयसवालले जानकारी दिएका हुन्। कुवेतका लागि भारतीय राजदूत अस्पताल पुगेर घाइतेको स्वास्थ्य अवस्थाबारेमा जानकारी लिएका थिए। यस घटनामा अरू करिब 50 जना घाइते छन्। कुवेतको मंगाफ क्षेत्रमा रहेको 6 तले भवनको भान्साबाट आगलागी भएको अधिकारीले बताएका छन्। त्यतिबेला भवनमा 160 जना कामदार थिए। सबै कर्मचारी एउटै कम्पनीमा काम गर्थे। कुवेतका आन्तरिक मन्त्री फहद युसेफ अल साहाबले पनि घटनास्थलको भ्रमण गरेका थिए। नेपाली राष्ट्रिय क्रिकेट टोलीका सदस्य दिपेन्द्र सिंह ऐरी टी20 अन्तर्राष्ट्रिय क्रिकेट विश्व वरीयताको नवौं स्थानमा आइपुगेका छन्। अन्तर्राष्ट्रिय क्रिकेट काउन्सिल आईसीसीले सार्वजनिक गरेको पछिल्लो वरीयतामा दिपेन्द्र एक स्थान सुधार गर्दै नवौं स्थानमा आइपुगेका हुन्। दिपेन्द्र यसअगाडि टी20 वरीयताको अलराउन्डतर्फ 10औं स्थानमा थिए। टी20 वरीयताको अलराउन्डको शीर्ष स्थानमा अफगानिस्तानका मोहम्मद नाबी रहेका छन्। यस्तै दोस्रो स्थानमा अस्ट्रेलियाका मार्कस स्टोनिस र तेस्रो स्थानमा श्रीलङ्काका वानिन्दु हसरङ्गा रहेका छन्। टी20 वरीयताको अलराउन्डतर्फ नेपालकै कुशल मल्ल 35औं स्थानमा, गुलसन झा 62औं, कप्तान रोहित पौडेल 66औं र करण केसी 69औं स्थानमा छन्। टी20 वरीयताको ब्याटिङतर्फ भारतका सूर्यकुमार यादव शीर्ष स्थानमा यथावत छन्। यस्तै इङ्ल्यान्डका फिल साल्ट दोस्रो र पाकिस्तानका बाबर आजम तेस्रो स्थानमा रहेका छन्। टी20 वरीयताको ब्याटिङतर्फ नेपालका दिपेन्द्र सिंह ऐरी 52औं, रोहित पौडेल 55औं, आसिफ शेख 90औं स्थानमा छन्। टी20 वरीयताको बलिङतर्फ नेपालका सोमपाल कामी 99औं स्थानमा छन्।
होस् त दर्शक महानुभावहरू, अहिलेको लागि भने समाचारहरू यति नै। हामीले प्रस्तुत गरेका समाचारप्रति केही गुनासो छन् भने तल कमेन्ट बक्समा कमेन्ट गर्न सक्नुहुनेछ। हाम्रो च्यानललाई अहिलेसम्म सब्सक्राइब गर्नुभएको छैन भने सब्सक्राइब गर्न नबिर्सनुहोला भन्दै अर्को भिडियोमा भेट हुन आउने बाचाको साथ अहिलेको लागि बिदा हुन्छौँ। नमस्कार।